यो कथामा कसरी यी दुईजना भेट्छन् र उनीहरूको बीच कसरी माया बस्छ र केही दिनपछि उनीहरू बिछडिन्छन्। यो कथाको दुईवटा पार्टहरू छन्। पहिलो पार्टमा उनीहरू कसरी भेट हुन्छ र दोस्रो पार्टमा उनीहरू कसरी बिछडिन्छन्। दोस्रो पार्ट म चाँडै नै अपलोड गर्नेछु। यो कथामा केटाको नाम सेजान हुन्छ र केटीको नाम आसमा हुन्छ।
यो कथा हो केटाको तर्फबाट।
जब म 7 क्लासमा थिएँ तब ऊ स्कुल आएकी थिए। त्यति बेला मलाई ऊप्रति कुनै फिलिङ थिएन र अर्को वर्ष 8 कक्षामा मलाई एकाएक के भयो उसँग माया बस्न थाल्यो। म एउटा न एउटा बहानाले उसको नजदिक कुरा गर्न जान्थेँ र ऊ मसँग कुरा पनि गर्थे। उसको कुरा सुन्न मलाई एकदम राम्रो लाग्थ्यो र हाम्रो 8 क्लास सकिएपछि छुट्टीमा मैले उसलाई कल गरेँ। घन्टी गइरहेको थियो। उसले फोन उठाई र हेलो भने। मैले हेलो आसमा, सन्चै छौ भनेर सोधेँ र उसले सन्चै छु भनी। मैले उसलाई एउटा कुरा भन्छु है, नरिसाउ ल भनेर सोधेँ। उसले हुन्छ भन न भनी। मैले मन खोलेर भनिदिएँ, आसमा, म तिमीलाई एकदम माया गर्छु, I love you. म तिमी बिना एक छिन पनि बस्न सक्दिन भने। र उसले भनी, म तिमीलाई माया गर्दिन र तिमीसँग बोल्न चाहन्न भनिदिए र फोन राखिदिए। यो कुरा सुनेर मलाई एकदम नरमाइलो लाग्यो अनि मैले सोचे ठिकै छ, केही दिनपछि फेरि कुरा गरौँला भनेर मनलाई थमथमाए र एक महिनापछि मैले फेरि उसलाई प्रपोज गरेँ। उसले फेरि पनि तिमीलाई माया गर्दिन भने। मैले सोचे यदि मेरो माया साँचो छ भने ऊ एक दिन मेरो जिन्दगीमा अवश्य पनि आउनेछ। म सधैँ उसको घर नजदिक जान्थे किनकि उसलाई देखेर मेरो मन शान्त हुन्थ्यो। हुन त उसलाई स्कुलमा पनि देख्थेँ तर चित्तै बुझ्दैनथ्यो। त्यसैले उसको घर नजदिक गएपछि मेरो मन शान्त हुन्थ्यो। हाम्रो 9 क्लास पनि सकियो। त्यसपछि हामी 10 क्लासमा आयौं। त्यति बेलासम्म ऊ मसँग कुरा गर्थिन। 2 महिनापछि उसले मसँग कुरा गरी। म एकदम खुसी थिएँ। यसरी नै हामीहरू कुराकानी गर्दै रह्यौं। फेरि उसको जन्मदिन आयो। मैले सोचे उसलाई जन्मदिनको दिन गिफ्ट दिएर उसलाई प्रपोज गरौँ भनेर सोचे र आफ्नो साथीहरूसँग बजार गएर उसको लागि गिफ्ट किनेर लिएर आएँ र उसको जन्मदिनमा उसलाई गिफ्ट दिएर प्रपोज गरेँ। उसले मलाई केही नभनी त्यहाँबाट गई। म निराश भएर फर्किएँ र 3 दिनपछि ऊ स्कुल आई। मैले जवाफ मागे र उसले भनी, मलाई 2 दिनको समय देऊ, म सोचेर भन्छु भनी। मैले उसलाई 2 दिनको समय दिएँ र 2 दिनपछि मैले फेरि सोधेँ। उसले केही नभनी त्यहाँबाट गई। मैले फेरि सोधेँ। उसले मलाई एक झापड हानी र भन्न थाली, तिमीले मेरो बारेमा किन नराम्रो भन्दै हिँड्छौ हँ? त्यही भएर म तिमीलाई माया होइन घृणा गर्छु भनेर भने। म एकाएक छाँगाबाट खसेको जस्तो भएँ किनकि आजसम्म मैले उसलाई केही पनि नराम्रो भनेको थिएन। कहाँबाट यो कुरा आयो? म दङ्ग परेँ। केही दिनपछि मैले थाहा पाएँ कि मेरै मिल्ने साथीले आसमालाई यो झुटो कुरा भनेको रहेछ। मैले मेरो साथीलाई सोधेँ, किन तिमीले आसमालाई झुटो कुरा बोलेको भनेर सोधेँ। उसले नडराइकन भन्यो, हो मैले भनेको हुँ।
मैले ठाउँको ठाउँ फ्रेन्डसिप तोडिदिए त्यो साथीसँग। केही दिनपछि त्यही साथीले आसमालाई पनि ठूलो झुट बोलेर धोका दिएछ र आसमाले पनि उसँग फ्रेन्डसिप तोडिदिए। आसमालाई थाहा भयो कि त्यो साथी त एक नम्बरको फटा रहेछ भनेर। र भोलिपल्ट आसमा म भएको ठाउँमा आएर मसँग माफी मागी र मलाई प्रपोज गरी भन्न थाली, मलाई माफ गरिदेऊ, मैले तिम्रो मायालाई एकदम ढिलो बुझे।
र उसले मलाई I love you भनी।
मैले उसलाई माफ गरिदिएँ। हामी दुवैजना एकदम खुसी थियौँ। एक अर्कालाई धेरै माया गर्न थाल्यौँ, पहिलेको भन्दा पनि धेरै माया गर्न थाल्यौँ। हामी दुवैजना सँगै घुम्न जान थाल्यौँ। एक दिन हामी दुवैजना एकदम टाढा रमाइलो ठाउँमा घुम्न गयौँ। उसले पहिलोचोटि मेरो हात समाइन् र मलाई किस गरी। मैले उसलाई औँठी लगाइदिएँ। हामी दुवै एकदम खुसी थियौँ। बाँकी कथा अर्को भागमा चाँडै नै अपलोड गर्छु। अर्को भागमा केटीले केटालाई कसरी धोका दिन्छे त्यो भन्नेछु। मलाई आशा छ तपाईहरूलाई यो कथा मन पर्यो होला। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र तपाईलाई हाम्रो भिडियोहरू कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।